भारतको जयनगरदेखि महोत्तरीको बर्दियासम्म रेलमार्ग बन्न थालेपछि महोत्तरी लोहारपट्टी 5 डठौरा टोलका बासिन्दाले रेल चढ्ने सपना बोकेका थिए। तर रातो खोलाको बाढीले बस्ती नै बर्बाद गरिदिएपछि उनीहरू त्यही रेल मार्गमा बस्ती बसाउन बाध्य भए। डठौरा टोलका 162 मुसहर परिवारसहित 296 परिवार हालसम्म पनि त्यही रेल मार्गमा कष्टपूर्ण समय बिताइरहेका छन्।
राहे त अभी त ओ दिना खाना नहि बटली सेहे ही न त नहि कहियो नहि बटली, एक दिन मात्र बटली।
रेलमार्गमा आश्रय लिइरहेका पीडितहरूलाई शौचालय, खानेपानी, स्वास्थ्य लगायतका समस्या भइरहेको छ। खुला स्थानमै दिसा पिसाब र फोहोर फाल्नुपर्दा सङ्क्रमण तथा महामारी फैलिने जोखिम समेत बढेको पीडितको गुनासो छ।
तकलीफ है, बड़ दिक्कत है। आब ओहि से सेंटर पर से भाग तैने आब ओहि से जहाँ मन तहाँ तू सब जो। आब हम कतऽ जेबै? एम्हर धारे खुजि गेलै, आब एहिमे रहऽवला बात नहीं एकोटा कुछो नहीं।
निरीक्षणका लागि त्यहाँ पुगेका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई उनीहरूले प्रत्येक वर्ष बाढीले निम्त्याउने समस्याको दिगो समाधानका लागि पहल गर्न आग्रह गरेका थिए।
मसँग अहिले जनताको तटबन्धको प्रमुख पनि हुनुहुन्छ, कमला सिँचाइको पनि प्रमुख हुनुहुन्छ। हामी अहिले यो चाहिँ बाँध कहाँनिर फुटेको छ, त्यसले कति असर पारेको छ, अहिले तुरुन्तै के गर्नुपर्छ, अनि दीर्घकालीन ढङ्गले त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा फिल्डमै हामीहरू चाहिँ अहिले छलफलमा छौँ।
बाढीलाई मानव बसोबास क्षेत्रमा पस्न नदिन सरकारले तटबन्धन निर्माणको नाउँमा करोडौँ खर्चे पनि त्यसको लाभ महसुस गर्न नसकेका बाढी पीडितहरूलाई राहत वितरणमा भइरहेको अनियमितताले पनि थप पीडा दिँदै आएको छ। नवीन चौधरी, महोत्तरी।